हरे कृष्ण, हरिबोल। आज मैले फेरि यो चाहिँ शुक्रबार बुधबारको चाहिँ जुन गोरखापत्रमा चाहिँ प्रश्नहरू आउँछ त्यो प्रश्नहरू लिएर आइसकेको छु है। तपाईहरूलाई भिडियो राम्रो लाग्छ भने साथीहरूमा सेयर गरिदिनुहोला र योभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने त्यो भिडियोहरू हेर्नुहोला है। च्यानल रहेको छ हरिबोल सिभिल इन्जिनियर है। हस्, आजको लागि चाहिँ यो आजको गोरखापत्र 2083 ज्येष्ठ चाहिँ 27 गतेको जुन आजको गोरखापत्रमा प्रश्नहरू आएको थियो त्यो प्रश्नहरू समसामयिक लिएर म आइसकेको छु हैन। प्रश्न नम्बर 1 मा के भनिएको छ भने सन् 2026 जुनमा सार्वजनिक हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? प्रश्न एकचोटि फेरि हेरौँ। सन् 2026 जुनमा सार्वजनिक हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? त यसको चाहिँ एन्सर रहेको छ कति त 97औँ हैन, 97औँ स्थानमा रहेको छ है। यो सूची अनुसार सिङ्गापुरको पासपोर्ट विश्वकै शक्तिशाली बनेको छ है। त्यसपछि जहाँको नागरिकले 192 देशमा भिसा फ्री हैन चाहिँ भिसा फ्री र पूर्व भिसा बिना चाहिँ के गरेको छ, प्रवेश पाउन सक्ने। त्यसपछि गत वर्ष 2025 मा 101औँ स्थानमा रहेको नेपाल यस वर्ष सुधार गर्दै हैन 97औँ स्थानमा उक्लिएको छ। योभन्दा पहिला चाहिँ को डाटा अनुसार 2025 को डाटा अनुसार नेपाल चाहिँ कति स्थानमा थियो? 101 स्थानमा थियो। यसपालिको 2026 को सार्वजनिक अनुसार डाटाको सार्वजनिक अनुसार चाहिँ 97औँ स्थानमा रहेको छ। त्यसपछि सूचीको सबैभन्दा पुछार अर्थात् 103औँ स्थानमा अफगानिस्तान रहेको छ, जहाँको नागरिकले जम्मा 23 देशमा मात्र भिसा बिना प्रवेश पाउने छैन हैन। त्यसपछि चीन, हैन चीन चाहिँ कति छ? 56औँ हैन। त्यसपछि भारत चाहिँ 78औँ हैन, 47औँ देश हैन। त्यसपछि र पाकिस्तान 130औँ देश स्थानमा 30औँ स्थानमा रहेको छ। त्यसपछि सूचीको शीर्ष स्थानमा रहेका राष्ट्रहरू, सूचीको शीर्ष स्थानमा रहेका राष्ट्रहरू स्थान यता दिएको छ अनि यो चाहिँ राष्ट्र रहेको छ अनि फेरि भिसा फ्री गन्तव्य यो चाहिँ एक नम्बरमा सिङ्गापुर, एक भिसा फ्री गन्तव्य 192 हो। त्यसपछि दुई नम्बरमा जापान, दक्षिण कोरिया, युएई हैन, अनि स्विडेन, अनि यो चाहिँ युएई 178औँ स्थान। त्यसपछि यो एक सय फ्री भिसा गन्तव्य चाहिँ 178औँ यसको, अनि स्विडेनको चाहिँ 187औँ, Belgium, Denmark, Finland, France, Germany, Ireland, Italy, Luxembourg, Netherlands, Norway, स्पेनको चाहिँ 186औँ हैन। त्यसपछि रहेको छ लास्टमा चाहिँ 5 नम्बरमा अस्ट्रेलिया, ग्रिस, माल्टा, पोर्चुगल र स्विजरल्यान्डको चाहिँ 185 गन्तव्य रहेको छ। त्यसपछि प्रश्न नम्बर 2 मा के भनिएको छ भने चिनिया राष्ट्रपति सी जिनपिङद्वारा हालै उत्तर कोरियाको भ्रमण कहिले गरेको थियो? प्रश्न एकचोटि फेरि हेरौँ। चिनिया राष्ट्रपति सी जिनपिङद्वारा हालै उत्तर कोरियाको भ्रमण कहिले गरिएको हो? त्यसपछि यसको एन्सर रहेको छ 2026 जुन 8-9, 2026 जुन 8-9। भ्रमणको मुख्य उद्देश्य दुई देशबीचको परम्परागत मित्रताको बारेमा छलफल गर्नु र द्विपक्षीय सम्बन्धको समग्र विकासको विषयमा विचार आदान प्रदान गर्नु रहेको बताइएको छ। त्यसपछि प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 मा के भनेको छ भने सिङ्गापुरमा सम्पन्न एसिया गेम्स पुरुष T20 छनौट प्रतियोगिताको उपाधि जित्ने राष्ट्र कुन हो? प्रश्न एकचोटि फेरि हेरौँ। सिङ्गापुरमा सम्पन्न एसिया गेम्स पुरुष T20 छनौट प्रतियोगिता को उपाधि जित्ने राष्ट्र कुन हो? त यसको चाहिँ एन्सर रहेको छ नेपाल 19 रनले विजय। नेपाल रहेको छ यसको सही एन्सर, 19 रनले चाहिँ विजय। खेल सञ्चालन मिति चाहिँ 2026 मे 21 देखि जुन 8 सम्म, मे 21, मे 31देखि, सरी है, मे 31 देखि जुन 8 सम्म भएको थियो। आयोजना चाहिँ सिङ्गापुरमा भएको थियो, हैन। यहाँ चाहिँ ओभल मैदानमा हङकङले दिएको 189 रनको लक्ष्य पछ्याउने क्रममा नेपालको 11.3 ओभरमा 2 विकेट गुमाई 114 रन बनाएको अवस्थामा वर्षाले खेल रोकिएको थियो। सो समयमा DLS नियम अनुसार नेपाल 19 रनले अगाडि रहेकोले विजेता घोषित भएको छ। त्यसपछि यो फाइनल खेल नेपाली राष्ट्रिय टोलीको कप्तान दिपेन्द्र सिंह ऐरीको 100औँ T20 अन्तर्राष्ट्रिय खेल थियो, जुन आफैमा एउटा महत्त्वपूर्ण व्यक्तिगत कीर्तिमान हो। प्रतियोगितामा उत्कृष्ट लयमा रहेका कुशल भुर्तेलले फाइनलमा 40 बलमै 8 चौका र 3 छक्का सहित 65 रन बनाए, हैन। यसै छनौट प्रतियोगितामा उनले 2 शतक प्रहार गरेका हुन्। त्यसपछि यस जितेसँगै छनौट प्रतियोगिताबाट नेपाल, हङकङ, मलेसिया र ओमन आगामी एसिया गेम्सका लागि छनौट भएको छ। त्यसपछि प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा के भनेको छ भने छाया छवि क्रिएसनद्वारा आयोजित 17औं डिसेने अवार्डमा वर्ष 2081 को उत्कृष्ट चलचित्रको उपाधि विजेता चलचित्र कुन हो, हैन? त यसको चाहिँ एन्सर रहेको छ अन्जिला। उत्कृष्ट निर्देशक चाहिँ मिलन चाम्स अन्जिला, हैन। उत्कृष्ट अभिनेता चाहिँ विजय बराल, पूर्ण बहादुरको सारङ्गी र उत्कृष्ट अभिनेत्री स्वस्तिमा खड्का, हैन। स्वस्तिमा खड्का बेहुली फ्रम मैगौली, हैन। चलचित्रकर्मी रजत सम्मान निर्देशक ज्ञानेन्द्र देउजा र अभिनेत्री निरुता सिंह। त्यसपछि चाहिँ प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा के भनेको छ भने संयुक्त राष्ट्र सङ्घको पछिल्लो प्रतिवेदन अनुसार पश्चिम एसियाको तनाव र ऊर्जा सङ्कटका कारण सन् 2026 मा विश्वको आर्थिक वृद्धि दर र विश्वव्यापी मुद्रास्फीतिको क्रम कति प्रतिशत रहने प्रक्षेपण गरिएको छ, हैन? त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको प्रश्न एकचोटि फेरि हेरौँ। आर्थिक प्रश्न नम्बर 5, प्रश्न नम्बर 5 मा के भनेको छ भने, हैन, संयुक्त राष्ट्रसङ्घको पछिल्लो प्रतिवेदन अनुसार पश्चिम एसियाको तनाव र ऊर्जा सङ्कटको कारण सन् 2026 मा विश्वको आर्थिक वृद्धि दर र विश्वव्यापी मुद्रास्फीति क्रमशः कति प्रतिशत रहने प्रक्षेपण गरिएको छ? त यसको चाहिँ एन्सर रहेको छ आर्थिक वृद्धि दर 2.5%, हैन। आर्थिक वृद्धि दर चाहिँ 2.5%, आर्थिक वृद्धि दर 2.5% रहेको छ। अनि आर्थिक वृद्धि दर 2.5% र विश्वव्यापी मुद्राको 3.9%, ठिक छ। त्यसपछि प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा के भनेको छ भने आर्थिक सर्वेक्षण 2082-83 अनुसार कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ? प्रश्न एकचोटि फेरि हेरौँ। आर्थिक वर्ष 2082-83 अनुसार कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ? त्यसको सही एन्सर हुन जान्छ 24%। कुल गार्हस्थ्य उत्पादनको संरचना अब 2082-83 विवरण यसअनुसार, विवरण हैन तथ्याङ्क हैन। त्यसपछि के भनेको छ भने विवरणमा कुल गार्हस्थ्य उत्पादनको चाहिँ 66 खर्ब 9 करोड, त्यसपछि कृषि क्षेत्रको योगदान 24% हैन, त्यसपछि कृषि क्षेत्रको वृद्धि दर 1.5%, 1.58%, त्यसपछि कृषि क्षेत्रको वृद्धि दर 1.58%, त्यसपछि कृषि क्षेत्रको योगदान चाहिँ 76%, त्यसपछि गैर कृषि क्षेत्रको वृद्धि दर चाहिँ 4.554%, त्यसपछि प्राथमिक क्षेत्रको हिस्सा चाहिँ 24.46%, त्यसपछि द्वितीय क्षेत्रको हिस्सा चाहिँ 23.73%, त्यसपछि सूचना क्षेत्रको हिस्सा चाहिँ 61.81% है। त्यसपछि प्रश्न नम्बर 7, प्रश्न नम्बर 7 मा के भनेको छ भने चीनको कुन अन्तरिक्ष अभियान अन्तर्गत 3 जना अन्तरिक्ष यात्री 210 दिनको सफल अन्तरिक्ष बसाई सम्पन्न गरी हालै सकुशल पृथ्वीमा फर्किएको छ, हैन? प्रश्न एकचोटि फेरि हेरौँ। चीनको कुन अन्तरिक्ष अभियान अन्तर्गत 3 जना अन्तरिक्ष यात्री 210 दिनको सफल अन्तरिक्ष बसाई सम्पन्न गरी हालै सकुशल पृथ्वीमा फर्किएको हुन्, हैन? यसको चाहिँ एन्सर रहेको छ सेन्झो 21, सेन्झो 21, प्रक्षेपण सन् 2025 अक्टोबर 31, प्रक्षेपण सन् 2025 अक्टोबर 31, पृथ्वीमा अवतरण सन् 2026 मे 29। सहभागी अन्तरिक्ष यात्रीहरू झाङलु, विफे र भाङ। ठिक छ। त्यसपछि प्रश्न नम्बर 8, प्रश्न नम्बर 8 मा के भनेको छ भने हालै फिलिपिन्सको मिन्डानाओ टापुजनिक समुद्रमा केन्द्रबिन्दु बनाएर कति म्याग्निच्युडको शक्तिशाली भूकम्प गयो? प्रश्न एकचोटि फेरि हेरौँ, हैन? हालै फिलिपिन्सको मिन्डानाओ टापु नजिक समुद्रमा केन्द्रबिन्दु बनाएर कति म्याग्निच्युडको शक्तिशाली भूकम्प गयो? यसको चाहिँ एन्सर रहेको छ 7.8 म्याग्निच्युड, सन् 2026 जुन 8 मा चाहिँ गएको थियो। त्यसपछि प्रश्न नम्बर 9, प्रश्न नम्बर 9 मा के भनेको छ भने विक्रम सम्वत 2083 मा प्रदान गरिएको मधुपर्क सम्मानबाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ, हैन? प्रश्न एकचोटि फेरि हेरौँ। विक्रम सम्वत 2083 मा प्रदान गरिएको मधुपर्क सम्मानबाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छन्, हैन? त यसको चाहिँ एन्सर रहेको छ पदवर्धक अग्रज कवि एवं गीतकार यादव खरेल। के हो यसको? यादव खरेल। त्यसपछि चाहिँ गदतर्फ कथाकार भावपन्थी र मधुपर्क प्रतिभा समालोचक गीत त्रिपाठी। त्यसपछि प्रश्न नम्बर 10, प्रश्न नम्बर 10 मा के भनेको छ भने विश्व फुटबलको सर्वोच्च निकाय फिफाले पहिलो फिफा शान्ति पुरस्कार कसलाई प्रदान गरियो? प्रश्न एकचोटि फेरि हेरौँ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले पहिलो फिफा शान्ति पुरस्कार कसलाई प्रदान गरियो? यसको चाहिँ एन्सर रहेको छ डोनाल्ड ट्रम्प, 2025 डिसेम्बर, डोनाल्ड ट्रम्प 2025 डिसेम्बर। त्यसपछि प्रश्न नम्बर 11, प्रश्न नम्बर 11 मा के भनेको छ भने अमेरिका, मेक्सिको र क्यानाडाद्वारा संयुक्त रूपमा आयोजना गर्न लागि 23औं संस्करणको फिफा विश्वकपमा इतिहासमै पहिलो पटक कति राष्ट्र सहभागी हुँदैछन्, हैन? त यसको चाहिँ एन्सर रहेको छ 48 राष्ट्र। खेल सञ्चालन सन् 2026 जुन 11 से जुलाई 19। फिफाको इतिहासमै पहिलो पटक टोली सङ्ख्या 32बाट बढाएर 48 राष्ट्र पुर्याएको छ, हैन? यसको चाहिँ यस विश्वकपमा हरेक टोलीले अनिवार्य रूपमा 26 खेलाडी राख्नुपर्ने र नयाँ नियमसँगै कुल 1248, हैन, खेलाडीको सहभागी हुनेछ। फुटबल इतिहासमै पहिलो पटक तीनवटा देश अमेरिका, मेक्सिको र क्यानाडाले संयुक्त रूपमा विश्वकपको आयोजना गरेको छ। त्यसपछि यस विश्वकपमा सर्वाधिक खेलाडी इङ्ग्लिस प्रिमियर लिग 200 जनाबाट खेल्दैछन् भने एउटा क्लबको कुरा गर्दा म्यानचेस्टर सिटीबाट सार्वजनिक 19 जना रहेको छन्। खेलाडीले आफ्नो देशको प्रतिनिधित्व गर्दैछन्। त्यसपछि प्रश्न नम्बर 12, प्रश्न नम्बर 12 मा के भनेको छ भने मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्, हैन? प्रश्न एकचोटि फेरि हेरौँ। मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? यसको चाहिँ एन्सर रहेको छ father William Burke, father William Burke. त्यसपछि प्रश्न नम्बर 13, प्रश्न नम्बर 13 मा के भनेको छ भने financial action task force FATF को पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो? त यसको सही एन्सर रहेको छ साउदी अरब।
त्यसपछि प्रश्न नम्बर 14, प्रश्न नम्बर 14 मा के भन्छ, प्रश्न नम्बर तपाईँको आजको पीडा नै भोलिको तपाईँको शक्ति बन्नेछ भन्ने विधान को हुन्, भन्ने विधान को हुन् हैन त? रोबर्ट टेभिस। यसको सही एन्सर रहेको छ रोबर्ट टेभिस। त्यसपछि प्रश्न नम्बर 15, विश्वमा सहकारीको विकास कुन देशबाट भएको हो? विश्वमा सहकारीको विकास कुन देशबाट भएको हो? यसको सही एन्सर रहेको छ बेलायतबाट भएको हो। त्यसपछि प्रश्न नम्बर 16, प्रश्न नम्बर 16 मा के भएको छ भने रिपोर्ट्स विदाउट हैन बोर्ड्सद्वारा सन् 2026 मेमा प्रकाशन विश्व प्रेस स्वतन्त्रता सूचाङ्कमा नेपाल कति स्थानमा रहेको छ? प्रश्न एकचोटि फेरि हेरौँ। रिपोर्ट्स विदाउट बोर्ड्सद्वारा सन् 2026 मेमा प्रकाशन विश्वको प्रेस स्वतन्त्रता सूचाङ्कमा नेपाल कति स्थानमा रहेको छ? यसको सही एन्सर रहेको छ 87 हो। स्कोर चाहिँ कति रहेको छ? 54.80, 54.80। त्यसपछि 10 शीर्ष स्थानमा रहेका राष्ट्रहरू, 10 शीर्ष स्थानमा रहेका राष्ट्रहरू, स्थान, राष्ट्र र स्कोर। यता चाहिँ स्थान रहेको छ, यता राष्ट्र रहेको छ, स्कोर। 1 नम्बरमा नर्वे 92.72 स्कोर छ। त्यसपछि 2मा चाहिँ नेदरल्यान्ड, 2मा चाहिँ नेदरल्यान्ड 88.92, 3मा रहेको छ इस्टोनिया 88.54, 4मा रहेको छ डेनमार्क 88.47, 5मा रहेको छ स्विडेन 87.31। त्यसपछि फिनल्यान्डमा रहेको छ, 6मा रहेको छ फिनल्यान्ड 86.22, 7मा रहेको छ आयरल्यान्ड 85.93, त्यसपछि 8मा रहेको छ स्विजरल्यान्ड 84.83, त्यसपछि 9मा रहेको छ लक्जमबर्ग 84.14, 10मा रहेको छ पोर्चुगल 83.71। त्यसपछि प्रश्न नम्बर 17, प्रश्न नम्बर 17 मा के भनेको छ भने हे आर्थिक सर्वेक्षण 2082-83 अनुसार राष्ट्रिय कृषि अनुसन्धान आधुनिकीकरण कार्यक्रम अन्तर्गत सञ्चालित सुपर जोन कति छन्? हैन, प्रश्न एकचोटि फेरि हेरौँ। आर्थिक सर्वेक्षण 2082-83 अनुसार राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत सञ्चालित सुपर जोन कति छ? यसको एन्सर रहेको छ 21औं जोन, जोन 206, 206, ब्लक 1699 र पकेट 9393। त्यसपछि प्रश्न नम्बर 18, प्रश्न नम्बर 18 मा के भनेको छ भने सरकारले स्वच्छ तथा सफा हिमाल र सुरक्षित आरोहण अभियानलाई व्यवस्थित गर्ने उद्देश्यले हिमाल सफा राख्ने सम्बन्धी कार्यक्रम योजना 2082-83 टु 2086, 2082 टु 2086 कहिले स्वीकृति गरेको हो? त्यसको सही एन्सर रहेको छ 2082 मङ्सिर 28 गते, 2082 मङ्सिर 28 गते। त्यसपछि प्रश्न नम्बर 19, 22औं अन्तर्राष्ट्रिय कर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? 22औं अन्तर्राष्ट्रिय कर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? विक्रम सम्वत 2082 मङ्सिर 2-5, सन् 2025 नोभेम्बर 18 टु 21 काठमाडौँमा भएको हो, हैन। त्यसपछि प्रश्न नम्बर 20, प्रश्न नम्बर 20 मा के भनेको छ भने, प्रश्न नम्बर 20 मा के भनेको छ भने नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित कहिले भएको हो? कहिले कुन स्थान घोषित, कुन स्थान कुन हो? नेपालको पहिलो मत्स्य अभयारण्य हैन घोषित स्थान कुन हो? त एन्सर रहेको छ कर्णाली नदीको शक्तिघाट क्षेत्र बर्दिया र कैलाली बीच, बर्दिया र कैलाली बीच। त्यसपछि प्रश्न नम्बर 11, हाल नेपालमा बहुआयामिक गरिबी कति रहेको छन्? हैन, 17.4%, निरपेक्ष गरिबी 20.727% र आर्थिक सर्वेक्षण 2082-83 अनुसार। हस्, आजको लागि चाहिँ यति 21वटा प्रश्नहरू आजको यो गोरखापत्रमा रहेको थियो है। तपाईहरूलाई भिडियो राम्रो लाग्छ भने साथीहरूमाझ सेयर गरिदिनुहोला र यो चाहिँ भिडियोहरू राम्रो लाग्छ भने यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। हस्, आजको लागि चाहिँ यति गरौँ। धन्यवाद।